रबिना बसेल जो 7 वर्षको मात्रै उमेर पुगेको छ, उहाँ भर्खरै 7 वर्ष टेक्नुभएको, 6 वर्ष पुरा पुग्नु भएको छ। उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। दोहोरी क्षेत्रमा त उहाँको कला देख्दा सबै नेपाली अचम्भित बन्नुहुनेछ। आज उही नानीसँग मैले गीत गाएर यहाँहरूसँग रमाइलो भिडियो प्रस्तुत गर्नेछु। पछिल्लो समय चलेको भाका चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, जसमा रबिना बहिनी र म त्यत्तिकै रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। उहाँको कलालाई देखाउनका लागि यो भिडियो प्रस्तुत गरेको छौँ। कसलाई मन पर्यो भिडियो लाइक गर्न नछुटाउनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दसैँको सबैलाई शुभकामना, ह्याप्पी दसैँ। यहाँहरूको कमेन्टमा धेरैभन्दा धेरै आओस् र सबैलाई नमस्कार है त।
नमस्कार।
नानी आज भाग्यदातासँग दोहोरी गाउने हो, जित्ने हो कि हार्ने हो
थाहा छैन।
थाहा छैन? ल कुन भाकामा गाउने अरे? चौतारीको बर आउँछ त्यो भाका? ल त्यो भाकालाई मात्रै सुरुमा गाउँ ल। ए ल चौतारीको गाउनुहोस् त।
हे गुल्मीदेखि काठमाडौँ आएकी छु, भाग्यसँग दोहोरी गाएकी छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर।
ल मेरो टर्न है त। ए 7 वर्षमै दोहोरी गाएकी छेउ, भन भुन्टी के कामले आएकी छेउ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
दसैँ आयो चिटिक्कै बनेर, तिमीसँग भेट हुने भनेर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर।
ठिक छ
बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर।
बाबु, हाम्रो टर्न है त है। अब दादाले गाउने है, हुन्छ? हे यस्तो कुरा राख्दिन कसैमा, मेरो घर जाम हिँड दसैँमा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जान्थे होला आफन्तै भएर, के दिन्छौ र घरमा लएर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर।
पिपलुलाई भर।
चौतारीको बर, पिपलुलाई बर, नजाऊ पर पर मलाई माया गर।
ल खै बाबु गाउनु पर्यो ल। ए खोइ गएको हारियो त त्यसो भए त नगाउने। ए मैले क्यारी भनम त यही दिन्छु, भन तिमीले जे माग्यौ त्यही दिन्छु, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ल खै
यति साह्रै परबा मेरो घर, मेरो नाममा पास गर्दे तिम्रो घर। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर।
के हो नानी नाम? पास गरिदिनु पर्यो। रबिना यही नाममा पास गरिदिए हुन्छ?
रविना बस्न।
हुन्छ भन।
ल है त। ए फुची फुची सोच्या थिएँ कस्ती छ, भुन्टीले त बिताउला जस्ती छ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया हो र हो र के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ल खै
भन्या थियो जे माग दिनेछु, तिमी कस्तो राम्ररी चिनेछु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर मलाई माया गर।
चौतारीको बर पिपलुलाई भर, पर पर गर,
चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर।
पर मलाई बाबु भाग्य दादाले जित्नुभयो कि दादाले जितेको कि नानीले? नानीले डुबायो त अनि। दादाले जितेको कि नानीले? नानीले जितेको? ए त उता जा, त्यसो भए म राख्दिनँ ल। ए भनिहाले तडक र भडकमा, फुसीले त ल्याउँछ कि सडकमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर क्या रमाइलो छ र। ल है,
घर जाम सक्या झै बन्या थियो, असली हिरो हुनलाई भन्या थियो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर।
चौतारीको बर ताली पड्का, खै बाबा ताली पड्का, ताली पड्का ल यसरी खै नपड्काउने,
चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर।
ल माया गर्छु न बर पर पर मलाई माया गर। ल बाबु कसले जित्यो अब चाहिँ? कसले जित्यो? कसले जित्यो? भाग्य दादाले हो, ठिक भने अन्तिममा। तातो खबर हेरेर बस्नुभएका दर्शकहरू सामु रबिना बसेल बहिनीको प्रतिभालाई ल्याउनका लागि उहाँको अफिसियल इन्टरभ्यू भने हामी तातो खबरमा लिएर आउँछौँ। अहिले चाहिँ यसो रमाइलो गरौँ न, नानीको यस्तो मिठो स्वर छ, यति मिठो गीतहरू गाउनुहुन्छ, उहाँको गायकीलाई पनि म अलिकति देखाउन चाहन्छु। र आजको दोहोरी पनि के भन्नु, नानीसँग यसो कुराकानी भनौँ न, यो थियो। र नानीले अरू गीत त्यति मिठो गाउनुहुन्छ, अलिकति नानीको अरू गीतलाई पनि म देखाउँछु है त। अन्य धेरै गायक गायिकाको स्वरमा यति मजाले गाउन सक्नुहुन्छ। 6 वर्षकै उमेरमा उहाँको प्रतिभालाई हामीले तातो खबरमा ल्याएका थियौँ भने अहिले उहाँ 7 वर्ष पुग्नु भएको छ। सम्भवतः मैले ल्याएका इन्टरभ्यूमा सबैभन्दा सानो उमेर समूहमा चाहिँ रबिना बसेल बहिनी नै हुनुहुन्छ। नानीभन्दा सानो चाहिँ यस्ता प्रतिभाहरू भेटेका छैनौँ हामीले नेपालमा। हुन त धेरै प्रतिभाशाली नेपालीको प्रतिभा खोज्दै मेची महाकालीका विभिन्न ठाउँमा जाँदाखेरि रबिना बसेल एउटा यस्तो प्रतिभा हो जो 6 वर्षकै उमेरमा दुनियाँलाई अचम्म पार्ने, दोहोरी मिठो गाउने त्यस्तो प्रतिभा हो। अब नानीको लागि धेरैभन्दा धेरै सपोर्टको जरुरी छ। यहाँहरूले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सबै सामु यो भिडियो पुर्याइदिनु होला। नानी एउटा धन ल्याउँछु भन्दै र गलबन्दी एक एक लाइन गाउनु है,
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा।
सुरु गर।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
वाउ, अब गलबन्दी गाउनुहोस् त, आउँछ?
हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई, यो दिलको माझैमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर। र अहिले नानीलाई थाहा छ दोहोरी गाउने एकजना बहिनी आउनुभएको छ नि, कमला घिमिरे, चिन्नुहुन्छ?
चिन्नेछु,
कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? कमला दिदीसँग भेट्ने मन छ? दिदीलाई के भन्नुहुन्छ नि कमला दिदीलाई यहीबाट तपाईँले के भन्नुहुन्छ? राम्रो गीत गाउनु होला, यस्तै गर्नु होला भन्नुहुन्छ है? अनि तपाईँले अघि गाउनुभएको गलबन्दी अनि बोला माया कसले गाएको थाहा छ तपाईँलाई? कसले?
प्रकाश सपुत शान्ति परिवार।
शान्तिश्री परियार है। तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
मलाई विष्णु माझी।
गायिका विष्णु माझी है। विष्णु माझीको एउटा गीत गाइदिनु त ल।
तिते मेरो जाल रुमाल दो बाटोमा खस्यो, दिते मेरो जाल रुमाल दो बाटोमा खस्यो, नकलेले नकलेले टिपिदियो अनि फेरि बस्यो। साइलो खर काटेर बाटौला डोरी चुड्यो भने फेरि छैन घाँसौला। लाली जोबान साटौला साइलो सँगै रुम्ला सँगसँगै हाँसौँला। लाली जोबान साटौला साइलो सँगै रुम्ला सँगसँगै हाँसौँला।
है, अब पछि गएर को बन्ने हो नानी? को जस्तो बन्ने हो?
म गायिका नि बन्ने हो।
गायिकै बन्ने हो? अरू नबन्ने? अनि गायिका भनेर अब त डक्टर, पाइलट, नर्सहरू बन्न मन छैन? गायिकै बन्ने हो? पढाइ कस्तो छ?
ठिकै छ,
राम्रो छ?
राम्रो छ।
ए ल, सबैलाई बाई बाई भनिदिने है त, हुन्छ?
Bye bye.
अनि भिडियोलाई लाइक गर्न लाउने कि डिसलाइक गर्न लाउने? मेरो भिडियोलाई के गरिदिनु भनेर नानीले नै भन्नु त।
मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
कमेन्टमा चाहिँ के के लेख्नु होला नानीको स्वर? नराम्रो छ, छी यस्तो लेख्ने कि के लेख्ने? के लेख्ने? राम्रो छ, वाउ लेख्न लाउने हो? अनि सबैलाई ह्याप्पी दसैँ भनिदिनु न
ह्याप्पी दसैँ।
है। ल बाई बाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।